आँखा जति बेला पनि रिस्कमा छ, जसको पनि रिस्कमा छ। भिजन आँखा अस्पताल नेपालगञ्जका नेत्र रोग विशेषज्ञ डाक्टर प्रचण्ड गौतम आँखाको जोखिम र संवेदनशीलताबारे भन्छन्, तर मानिसहरू आँखा स्वास्थ्यबारे खासै प्राथमिकता नदिएको पाइन्छ। शरीरमा जुनसुकै अस्वस्थता हुँदा आँखामा समस्या पर्न सक्छ, तर प्राय मानिसहरूले आँखा स्वास्थ्यबारे ध्यान दिएको पाइँदैन। एक किसिमले भन्ने हो भने आँखा भनेकै एउटा शरीर हो। आँखाको नियमित चेक जाँच गर्ने कुरा त परे जाओस्, समस्या हुँदा पनि तत्काल विशेषज्ञ चिकित्सकलाई भेट्न गएको पाइँदैन। ढिला गरी चिकित्सक कहाँ पुग्दा आँखाको अवस्था गम्भीर भइसकेको हुन्छ। डाक्टर गौतम भन्छन्, जसका कारण अन्धोपनको जोखिम उच्च हुन्छ। पछिल्लो समय मोतियाबिन्दु र जलबिन्दु अन्धोपन हुने मुख्य कारण बनेका छन्। पश्चिम नेपालमा आँखा उपचार सेवालाई विशिष्टिकृत बनाउँदै लगेको भिजन आँखा अस्पतालले अन्धोपन निवारणमा आफूलाई अब्बल बनाउँदै लगेको छ। लुम्बिनी प्रदेशको भैरहवा बाहेक कर्णाली र सुदूरपश्चिम प्रदेशमा उच्च स्तरीय प्रविधि मार्फत आँखा उपचार सेवा प्रवाह गर्दै आएको भिजन आँखा अस्पतालले तपाईँको भिजन तपाईँको लागि भिजन भन्ने मुख्य अभिप्रायका साथ सस्तो, सुलभ र छिटो छरितो सेवा प्रवाह गर्दै आएको डाक्टर गौतम बताउँछन्। विक्रम सम्वत 2075 साल माघ 15 गते स्थानीय तहबाट 15 शैय्याको अस्पताल सञ्चालनको लागि स्वीकृत प्राप्त भिजन आँखा अस्पतालमा जनरल वार्डका बिरामीलाई शैय्या निशुल्क छ। अस्पतालले 3वटा स्पेशल क्याबिन बनाएको छ। आँखा सम्बन्धी कुनै पनि समस्या नेपालगञ्जमै उपचार हुने गरी हामीले काम गरिरहेका छौँ। उनी भन्छन्, अबको 2 वर्षभित्र आँखाको उपचारका लागि काठमाडौँ वा भारत जानुपर्ने बाध्यताको अन्त्य हुनेछ। भिजन आँखा अस्पतालले विक्रम सम्वत 2078 माघको दोस्रो सातादेखि नेपालमै पहिलो पटक आँखाको शल्यक्रिया गर्न मोड्युलर अपरेसन थिएटर भित्र्यायो। अस्पतालले झन्डै 50 लाख रुपैयाँको लागतमा एउटा मोड्युलर र अर्को सेमी मोड्युलर गरी दुईवटा अपरेसन थिएटर निर्माण गरेको छ। मोड्युलर अपरेसन थिएटरको अभावमा शल्यक्रिया सेवा प्रदान गर्दा कारणवश बिरामीमा कुनै किसिमको इन्फेक्सन हुने जोखिम हुन्छ। उनी भन्छन्, मोड्युलर अपरेसन थिएटरबाट त्यस्तो संक्रमणको जोखिम हुँदैन। भारतबाट समेत उपचारका लागि बिरामी आउने भिजन आँखा अस्पतालमा खास गरी जलबिन्दु, मोतियाबिन्दु र दृष्टि पर्दाका बिरामीहरू शल्यक्रियाका लागि आउने गरेका छन्। अस्पताल सञ्चालनपछि हालसम्म 20,000 बढीको शल्यक्रिया भइसकेको छ। करिब 1.5 लाख आँखाका बिरामीले ओपिडी सेवा लिएका छन्। मोड्युलर अपरेसन थिएटर महँगो प्रविधि भए पनि बिरामीलाई भने सर्वसुलभ रूपमै सेवा प्रवाह गर्दै आएको डाक्टर गौतमले बताए। भिजन आँखा अस्पतालमा 6,500 रुपियाँमा शल्यक्रिया गरिन्छ। उनी भन्छन्, 600 रुपियाँ ल्याब जाँच शुल्क छ। भर्ना भएकै दिन शल्यक्रिया गरिन्छ। बेड निशुल्क छ। योभन्दा सर्वसुलभ अरू के हुन सक्छ? अस्पतालको सुविधा सम्पन्न आफ्नै भवन छ, भाडा तिर्नु पर्दैन। तथापि डाक्टर प्रचण्डलाई बुवा बाबुराम गौतमको निर्देशन छ, अस्पताल आउने कुनै पनि नागरिक पैसा नभएर फर्किन नपाउन्। त्यसैले पनि भिजन आँखा अस्पतालले हुने खाने वर्गहरूको मात्र उपचार गर्दैन, अस्पताल आएका विपन्न तथा गरिब नागरिकहरूलाई अस्पतालबाट पाउने सेवाका लागि वञ्चित हुनु पर्दैन, डाक्टर गौतम बताउँछन्। अस्पतालले आफ्नो सेवालाई वर्षेनी बढाउँदै लगेको छ। बिरामीले आफ्नो रोग आफै हेर्न सकुन् भनेर सिलिट ल्याम्प प्रविधि जडान गरिएको छ। लेजर प्रविधि, आँखाको भिडियो एक्सरे लगायतका सेवालाई विस्तार गरिएको छ। इमर्सन टेक्निकबाट लेन्सको पावर निकाल्ने प्रविधिको विकास गरिएको छ। ल्याबलाई अपग्रेड गराउँदै लगिएको छ। आँखाको एमआरआई मेसिन भित्राउने योजनामा अस्पताल छ। 3-4 महिनाभित्र ओसिटी अर्थात् अप्टिकल कोहेरेन्स टोमोग्राफी प्रविधि मार्फत बिरामीलाई सेवा दिने तयारीमा अस्पताल रहेको पनि डाक्टर गौतम बताउँछन्। आँखाको सबै चेक जाँच एउटै थलोमा गर्ने गरी योजना बनाउनेदेखि नयाँ नयाँ प्रविधि भित्राइरहेका छौँ। डाक्टर गौतम भन्छन्, कुनै पनि आँखाका बिरामीहरू भिजनबाट फर्किन नपरोस् भन्ने हाम्रो चाहना हो। उनले आँखा उपचार सेवालाई विस्तार गर्ने गरी आफूहरू लागि परेको पनि बताए। आँखा उपचारको पहुँचभन्दा बाहिर रहेका नागरिकहरूलाई लक्षित गरेर बाँके बाहिरका जिल्लाहरूमा आँखा अस्पताल नै खोल्ने योजना रहेको उनले सुनाए। अहिले पनि भिजन आँखा अस्पतालले लुम्बिनी र कर्णाली प्रदेशका अधिकांश स्थानमा पुगेर विशेषज्ञ सेवा दिँदै आएको छ। स्थानीय सरकारसँगको समन्वयमा टोल टोलमा पुगेर आँखा उपचारको पहुँचभन्दा बाहिर रहेका नागरिकहरूलाई निशुल्क सेवा दिँदै आएको पनि डाक्टर गौतम बताउँछन्। आँखाको प्रेसर, पावर, दृष्टि नसा, दृष्टि पर्दा लगायतको सेवा दिने गरिएको छ। भिजन आँखा अस्पतालमै आएर पाउने सेवा जस्तै गरी अबको एक वर्षमा घरमै सेवा दिने गरी शिविर सञ्चालन गर्ने योजना बनाएको पनि उनको भनाइ छ।